आइरहेको छ, यहाँको मापदण्डमा वित्तीय क्षेत्र कस्तो गरिरहेको छ र यहाँको आशा मौद्रिक नीति, आउने मौद्रिक नीतिमा वित्तीय क्षेत्रलाई सकारात्मक हुने कस्तो किसिमको मौद्रिक नीति आएदेखि बेस होला?
धन्यवाद है। पहिला त कारोबार दैनिकलाई धन्यवाद पनि भन्न चाहन्छु कि अब यो डिस्कसन्समा मलाई पार्टिसिपेट गर्ने मौका दिनुभएकोमा। अब ब्याङ्किङ चाहिँ अलिकति बिचको भनौँ यही आर्थिक वर्षको पनि सुरुवाती बेलाभन्दा फर्स्ट क्वार्टर, फर्स्ट क्वार्टरभन्दा सेकेन्ड क्वार्टर, त्योभन्दा थर्ड क्वार्टर हुँदै फोर्थ क्वार्टरमा अलिकति कम्फर्ट भएको चाहिँ देखिन्छ। अब यो हेर्दै गर्दाखेरि फेरि कम्प्लिट कम्फर्ट भएको चाहिँ होइन, अलिकति डिस्ट्रेस एसेट्सहरू बढ्दै गएको छ। हामी 5%भन्दा माथि एनपिए गयो भने त के के हुन्छ भन्थ्यौँ भने अहिले इन्डस्ट्रीको एभरेज पनि 5.24 थर्ड क्वार्टरमा पुगिसकेको छ। र फेरि फ्रेङ्कली यहाँ सेयर गर्नु पर्दाखेरि त्यो पनि के त भन्दा राइट अफ गरेको लोन र एनबिए बुक गरेको लोनहरूलाई साइडमा राखेर बुक भइरहेको आजको लोनको मात्रै भोल्युमको कुरा गर्दाखेरि 5.24को एनपिए पुगेको छ। हालाकि अघि पनि कुरा भइसकेको छ, यो भनेको धेरै ठुलो चुनौतीपूर्ण कुरा चाहिँ होइन। अनि यो एसेट्सहरू म्यानेज गर्दाखेरि अब हामी आफूलाई ब्याङ्किङ सेक्टरलाई चाहिँ अलिकति सेल्फ सस्टेन हुन्छौँ भन्ने केमा गर्व गर्थ्यौँ त भन्दा कोलाटरलाइज हाम्रो फाइनेन्सिङको मोडल छ। अहिले पनि ब्याङ्किङ सेक्टरको टोटल फाइनेन्सिङ यदि हामीले हेऱ्यौँ भने त्यो फाइनेन्सिङको 64%को हाराहारी चाहिँ फिक्स एसेट्स कोलाटरबाट कोलाटरलाइज छ। तर त्यो कोलाटरल पनि कति बेला काम लाग्दो रहेछ त भन्दा when there is liquidity in a market. So अहिले भइरहेको अवस्थामा के हो त भन्दाखेरि लिक्विडिटी सबै ब्याङ्कमा थुप्रियो, तर बजारमा लिक्विडिटी छैन, व्यक्तिहरूसँग छैन, जसको कारणले गर्दाखेरि क्रेडिट सेल्सको पनि भोल्युम घटेको र बजारमा पैसा नहुँदाखेरि चाहिँ अब यो घर जग्गाहरू पनि अब अक्सनमै जाँदाखेरि पनि बिड नपर्ने, भ्यालु कन्टिन्युसली घटिराख्ने, जसको इम्प्याक्ट चाहिँ एनपिए रिडक्सनमा गर्न नसक्ने हिसाब किताबले ब्याङ्किङमा परेको छ। र यो हिसाब किताबले हामीले कुरा गर्दाखेरि चाहिँ यो आर्थिक वर्षको थर्ड क्वार्टरसम्मको सबै ब्याङ्क वित्तीय संस्थाको डिस्ट्रिब्युटेबल प्रफिट हामीले हेऱ्यौँ भने रिटेन अर्निङको नेगेटिभ ब्यालेन्स छ। भन्नुको मतलब सबै ब्याङ्कहरूको एक ठाउँमा राखेर जोड्ने हो भने डिस्ट्रिब्युट गर्न सक्ने अवस्था छैन। भन्नाले हाराहारी 4-6 वटा भन्दा बढी ब्याङ्कहरूले मलाई लाग्दैन कि यो वर्ष डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने क्यापेसिटी राख्छन्, तर त्यो चाहिँ थर्ड क्वार्टरभन्दा फोर्थ क्वार्टरमा अलिकति इम्प्रुभ भएको स्थिति छ।